नेपालको अनौठो र विश्वमै दुर्लभ परम्परामध्ये एक हो कुमारी प्रथा। कुमारी भनेकी एक सानो बालिका हुन्, जसलाई देवीको जीवित अवतार मानिन्छ र श्रद्धापूर्वक पूजा गरिन्छ। कुमारीलाई विशेष गरी देवी तलेजु भवानीको रूप मानिन्छ। हिन्दू र बौद्ध दुवै धर्मका मानिसहरूले कुमारीलाई समान रूपमा श्रद्धा गर्छन्, जसले नेपालको धार्मिक सहिष्णुता र सांस्कृतिक एकतालाई देखाउँछ। कुमारी प्रथाको सुरुवात मल्लकाल करिब 12औंदेखि 18औं शताब्दीको बीचमा भएको मानिन्छ। किंवदन्ती अनुसार मल्ल राजाले देवी तलेजुलाई क्रोधित बनाएपछि देवीले शाक्य वंशकी एक कन्याको शरीरमा मात्र बास गर्ने घोषणा गर्नुभयो। त्यसपछि कुमारी चयन गर्ने परम्परा सुरु भयो। कुमारी चयन प्रक्रिया अत्यन्तै कठोर र धार्मिक हुन्छ। उमेर सानो, अविवाहित, शारीरिक रूपमा कुनै चोटपटक नभएको र 32 लक्षण पूरा गरेको बालिका मात्र योग्य मानिन्छन्। त्यसपछि दशैंको समयमा डर नमान्ने क्षमता परीक्षण गरिन्छ। अँध्यारो कोठामा बलि दिइएका जनावरका टाउका बीच पनि नडराउने बालिका देवीले छानेको मानिन्छ। अन्त्यमा बालिकाको जन्मकुण्डली राष्ट्र प्रमुखको कुण्डलीसँग मिलाइन्छ। चयन भएपछि कुमारी कुमारी घरमा बस्छिन्। उहाँ सामान्यतया बाहिर हिँड्नुहुन्न। विशेष पर्वहरूमा मात्र पालकीमा बसेर दर्शन दिनुहुन्छ। इन्द्रजात्रा जस्ता पर्वमा हजारौं भक्तजनले कुमारीको आशीर्वाद लिन्छन्। कुमारीको अनुहारको भावलाई पनि संकेतका रूपमा हेरिन्छ। यदि कुमारी शान्त देखिनुभयो भने शुभ मानिन्छ। यदि रुनुभयो वा रिसाउनुभयो भने अशुभ संकेत मान्ने चलन छ। कुमारीको देवी रूप पहिलो महिनावारी सुरु भएपछि, चोट लागेपछि वा यौवन अवस्थामा पुगेपछि समाप्त हुन्छ। त्यसपछि उहाँ सामान्य जीवनमा फर्किनुहुन्छ र नयाँ कुमारी चयन गरिन्छ। पहिले पहिले कुमारीको भविष्यलाई लिएर धेरै अन्धविश्वास थिए, तर आजका दिनमा धेरै पूर्व कुमारीहरूले शिक्षा, विवाह र सामान्य जीवन सफलतापूर्वक बिताइरहेका छन्। सरकारले शिक्षा र स्वास्थ्यको व्यवस्था पनि गरेको छ। कुमारी प्रथा महिला शक्ति अर्थात् शक्ति तत्त्वको प्रतीक हो। यसले नेपाललाई विश्वमै फरक पहिचान दिएको छ। नेपाल नै संसारको एकमात्र देश हो जहाँ आज पनि राज्यले मान्यता दिएको जीवित देवी कुमारीको परम्परा निरन्तर चलिरहेको छ। यो परम्परा नेपालको इतिहास, संस्कृति र आस्थाको अमूल्य धरोहर हो। यदि हजुरहरूलाई यो भिडियो मन परेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।